लैजा भन्दाखेरि होइन भनिहालेँ, हातको फुत थुत्या छ रगत छिर्र आइरहेछ, त्यो पनि होइन फुत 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 तानेर होइन अहिलेसम्म पनि निलो छैन।
अब हामीले औषधि अब रगत दिँदाखेरि कोपिन्छ, दुख्छ, त्यसलाई चाहिँ भ्रामक रूपमा चाहिँ प्रचार गरेर यस्तो पिट्यो, गाली गलौज गर्यो भन्यो भनेदेखि त्यसमा हामीले भन्नु केही पनि छैन होइन।
ठ्याक्कै जेलै नलगाएर चाहिँ इसिजी गर्ने प्रयास गरियो।
होइन,
त्यो निलडाम छ मसँग, म भोलि देखाउँछु, मेरो छोरीको शरीरभरि निलडाम छ।
बिना लोसन होइन त्यो ऊ हालिरहेको थियो, हालेको थियो अरे। अनि त्यसपछि लैजा तेरो बिरामीलाई भन्दाखेरि त्यो फुत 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 दिएर कि जानीको जिउभरि निलडाम छ।
तेल लाएर गरे पनि तपाईँको चाहिँ नि तपाईँले अहिले गएर गर्नुहोस्, तपाईँको चाहिँ 7-8 दिनसम्म त्यो निलडाम बस्छ।
हजुर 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 हजुर।
किन सबैको नर्मल्ली नि त्यो कसैलाई त्यस्तो चाहिँ हुँदैन होइन।
यदि भोलिका दिनमा प्रुफ र प्रमाणित भयो भने कारवाही गर्न तयार हुनुहुन्छ?
कारवाही गर्नु तयार छ हामी। यदि त्यस्तो रहेछ भने हामी उहाँहरूलाई जागिरबाट निकाल्न सक्छौँ।
हजुर हजुर
प्रुफ भयो यदि चाहिँ नि कर्मचारीको मिसबिहेभ रहेछ बिरामीप्रति भनेदेखि म भोलि नै कारवाही गरिदिन्छु, भोलि नै कारवाही गरिदिन्छु।
हजुर। भोलि नै कारवाही गर्नुहुन्छ। सीसीटीभी फुटेज होला, मबाट कुनै गल्ती आएको छ भने पनि म कारवाही भोग्न तयार छु, प्रक्रिया अगाडि बढोस्, होइन भने कारवाही होस् भन्ने माग छ। सीसीटीभी फुटेजमा त प्रष्टै होला नि डाक्टर साहब के?
सीसीटिभीमा पनि त्यस्तो किसिमको छैन। उहाँहरूले नै जुन किसिमको बिहेभ गर्नुहुन्छ नि उहाँहरूको बिहेभलाई नै अलिकति चाहिँ नि बरु युजुअल बिहेभियरभन्दा अर्कै किसिमको बिहेभियर देखिन्छ।
हजुर
धेरैले देखाएको छ प्रत्यक्ष रूपमा, लैजा तेरो बिरामीलाई, साइको कति गराएको, झर्को लगाइसक्यो, कहाँ लैजाउँ भनेर मैले रोएर सोद्धाखेरि पाटन मेन्टल हस्पिटलमा लैजा भन्न मिल्छ।
त्यस्तो किसिमको व्यवहार देखाउने हुन्छ। उहाँ बिरामीले त्यस्तो गरे पनि उहाँ चाहिँ संयम भइदिएका हुन्थ्यो भन्ने कुरा मेरो है।
हजुर हजुर। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा धेरैको गुनासो आयो, जसरी सिभिल अस्पतालमा भएको विवादबारे प्रष्टै पार्नुहोस्, यसको रिपोर्टिङ गरिदिनु होला भन्ने गुनासो लगतै हामी सिभिल अस्पतालमा आएका छौँ। विवाद यहाँहरूलाई थाहा नै छ, नायिका जान्वी बस्नेत र जयकिशन बस्नेत। नायिका जान्वी बस्नेतको बाबा जयकिशन बस्नेतले उपचारको क्रममा इमर्जेन्सीमा ल्याएका थिए सिभिल अस्पतालमा, तर यहाँ विवाद भएको थियो। सोही विवादको विषयलाई लिएर हामी अहिले सिभिल अस्पतालमा आएका छौँ। सिभिल अस्पतालका कार्यकारी निर्देशक प्राडा पौडेलज्यूसँगका कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
डाक्टर साहब, जसरी जुन दिन चाहिँ जान्वी बस्नेतको उपचारको क्रममा यहाँ चाहिँ मिसबिहेभ भयो सिभिल हस्पिटलमा इमर्जेन्सी वार्डमा भनेर उहाँका जान्वी बस्नेतको बाबा जयकिशन बस्नेतले चाहिँ विभिन्न सामाजिक सञ्जाल लगायत विभिन्न मिडियाहरूमा चाहिँ भन्दै आउनुभएको छ। अहिलेसम्म सिभिल अस्पतालबाट पनि विज्ञप्ति बाहेक अन्य कुराहरू चाहिँ आएनन्। विभिन्न मिडियाले चाहिँ अन्तर्वार्ता लिने प्रयास पनि गर्यो, त्यसमा पनि किन बोलेन भन्ने जनगुनासो छ। प्रश्न गरिदिनुहोस् न, त्यो दिन के भएको थियो घटनाको बारेमा?
अब के छ भन्दाखेरि हामी चाहिँ मिडियाबाजी गर्नुभन्दा नि हामी चाहिँ बिरामीको सेवामा बढी चाहिँ समर्पित हुन्छौँ होइन।
हजुर
अब यहाँ सेवा लिने ग्राहकहरू जे हुनुहुन्छ नि, सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नि सिभिल हस्पिटलको सेवाप्रति चाहिँ अहिलेसम्म कोही चाहिँ त्यस्तो नाराज होला जस्तो मलाई लाग्दैन होइन।
हजुर
अब कोही कोही किन कुनै कुनै विषयमा कसैलाई चाहिँ नि त्यो उहाँहरूलाई चाहिँ चित्त नबुझ्न सक्छ होइन, हाम्रो सेवा चाहिँ नि उहाँहरूलाई मन नपर्न सक्छ अथवा चाहिँ राम्रो ठाउँ जान सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर
तर हामीले चाहिँ नि जुनसुकै बिरामीलाई पनि एकै नासले हामीले चाहिँ नि सेवा दिइराखेका हुन्छौँ होइन। अब इमर्जेन्सीमा आउने जुन बिरामी छ नि, बिरामीलाई हामीले चाहिँ नि अब इमर्जेन्सीको रूपमा हेर्छौँ होइन, ओपिडीमा आउने बिरामीलाई ओपिडीको रूपमा हेर्छौँ भनेदेखि भर्ना भएको बिरामीलाई भर्ना भएको तरिकाले हामी चाहिँ विभिन्न किसिमले चाहिँ हामी औषध त्यो आवश्यकता अनुसार चाहिँ नि हामी बिरामीको बेडहरू पनि छुट्याएका हुन्छ आवश्यकता अनुसार होइन। कुनै सिरियस बिरामी छ, कुनै चाहिँ साधारण किसिमको बिरामी छ अथवा चाहिँ कसैलाई अलिकति बढी टाइम दिनुपर्ने बिरामी छ, हामी त्यो चाहिँ सबै किसिमको हेर्छौँ होइन, ट्रायज गर्छौँ।
हजुर हजुर
डक्टरहरूको जुनसुकै हस्पिटलमा पनि त्यही हुन्छ र यो हस्पिटलमा पनि त्यही नै छ। र जुन दिन चाहिँ नि त्यो तपाईँले भन्नुभयो त्यो चाहिँ नि यो आश्विन 22 गतेको कुरा छ, 3:30 बजीतिर चाहिँ उहाँहरूले लिएर आउनुपर्छ बिरामीलाई।
हजुर
त्यो दिन उहाँ चाहिँ बिरामी चाहिँ नि खुट्टा हात खुट्टा झमझमायो, टाउको दुख्यो होइन, र रेस्टलेसनेस अलिकति चाहिँ नि मान्छे चाहिँ छटपटियो जस्तो किसिमले चाहिँ आउनुभएको रहेछ होइन। त्यो अनुसार चाहिँ नि हाम्रो मैले त्यो जुन दिन उहाँले दिनुभयो त्यो विज्ञप्ति आइसकेपछि उहाँको ऊ आएपछि अब एउटा विज्ञप्ति त हामीले निकाल्नु पऱ्यो। खास कुरा के भएको भनेर भोलिपल्टै हामीले चाहिँ नि त्यसको छानबिन गऱ्यौँ होइन। त्यहाँ हुने डक्टरहरू नर्सहरूको केही गल्ती छ कि होइन, गल्ती छ भनेदेखि त उनीहरूलाई उ गर्नु पऱ्यो, सुधार्नु पऱ्यो अथवा सजाय नै दिनु पऱ्यो होइन। त्यो अनुसार हाम्रो गल्ती छ कि हाम्रो हस्पिटलबाट गल्ती भएको छ कि केही भन्ने किसिमले हामीले चाहिँ नि त्यसो चाहिँ छानबिन कमिटी पनि गऱ्यौँ होइन। उहाँहरूबाट कुराहरू पनि बुझ्यौँ, सबै कुराहरू हामीलाई लिखित रूपमै चाहिँ लिखित रूपमै हामीले मैले डकुमेन्टहरू ल्यायौँ होइन, प्रशासनबाट डकुमेन्ट मगाउन लाउँ।
हजुर
गर्दाखेरि के छ भन्दाखेरि वास्तविक रूपमा के छ भन्दाखेरि उहाँहरू आउनुभयो, आएपछि उहाँहरूलाई त्यस्तो किसिमको जुन एकतर्फी रूपबाट आएको छ नि त्यस्तो किसिमको मैले देखिनँ, बुझ्नु भएन।
हजुर। के भएर रहेछ त ठ्याक्कै भन्नुपर्दाखेरि?
खास हुँदाखेरि के भएर रहेछ भन्दाखेरि उहाँहरू आउनुभयो 5 मिनटभित्रमा नि 5-10 मिनटभित्रमा उहाँहरूलाई चाहिँ नि अब त्यो ट्रायज गर्ने कुरा हुन्छ। ट्रायज गर्दाखेरि चाहिँ नि बिरामी चाहिँ नि सिरियस, अब उहाँहरूले छटपटिएर आएपछि बिरामी सिरियस हो भन्ने किसिमको भएर नि उहाँहरूले चाहिँ नि रेड जोन, येलो जोन र ग्रिन जोन भन्ने हुन्छ।
हजुर
उहाँलाई चाहिँ नि हाम्रो सिस्टरले आएर चाहिँ नि रेड जोनमा राख्यो, बुझ्नु भएन।
हजुर
रेड जोनमा राखेपछि सबभन्दा सिरियस बिरामीलाई हामी त्यहाँ हेरिन्छ, आउँदा आउँदै चाहिँ ब्लड ड्र गरिन्छ होइन, अनि इसिजी खिचिन्छ होइन, अनि त्यसपछि चाहिँ तुरुन्तै चाहिँ डक्टरलाई खबर गरिन्छ, त्यो गरेको छ होइन।
हजुर हजुर
अब इसिजी खिच्ने बेलामा पनि के हुन्छ भन्दा यहाँनिर समात्ने हुन्छ, यहाँनिर समात्ने हुन्छ होइन, यहाँनिर इसिजीहरू लाउने हुन्छ होइन। इसिजीको मिसिनले चाहिँ नि, इसिजीको मिसिनले चाहिँ यहाँनिर चाहिँ यो ऊहरू राख्ने हुन्छ, चेस्ट ट्युबहरू, चेस्ट लिडहरू राख्ने हुन्छ। त्यो गर्दाखेरि चिम्टे जस्तो हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर
अनि ब्लड ड्र गर्दाखेरि यहाँनिर बाँधेर चाहिँ यसरी हात चाहिँ उ गर्नुपर्छ।
हजुर
अब यो विभिन्न किसिमको चाहिँ नि उ भयो होइन।
हजुर
उहाँले चाहिँ बिरामीले चाहिँ त्यसलाई चाहिँ खट्न सक्नु भएन, उहाँले चाहिँ खटाउन सक्नु, कुनै कुनै बिरामी चाहिँ अति इरिटेबल हुन्छ क्या होइन, उहाँ चाहिँ इरिटेबल भएको अवस्था होला होइन।
हजुर।
त्यो गर्दा गर्दै पनि तपाईँहरूले टिकट दर्ता गर्नुहोस् भनिहाल्छ, टिकट दर्ता गर्नु भएन होइन, र यो सबै कुरा प्रोसेसहरू मिलाउनुहोस् यहाँको भन्दा पनि मान्नु भएन होइन। अनि उहाँहरूले हाम्रो स्टाफहरू जो काम गर्नुभएको डक्टर नर्सहरू हुनुहुन्छ नि रिसाउनु भयो र झगडा गर्नु खोज्नुभयो। अनि त्यसपछि चाहिँ नि उहाँहरूले चाहिँ हाम्रो बिरामी लान्छौँ भनेर भन्नु, हामी दर्ता पनि गरेर हिँड्छ। आउँदा आउँदै हामीले चाहिँ सेवा दिन खोजिरहेको छौँ, सेवा दिँदा दिँदै चाहिँ हामी दर्ता गर्न पठाउँ, किन भन्दाखेरि सिरियस बिरामी हो भनेदेखि त टिकट लिन पठाऊ, लिन जाऊ भन्दा भन्दै टाइम लाग्छ भन्ने हिसाबले नि जुन एकदम अति अति इमर्जेन्सी बिरामी हुन्छ नि त्यही हिसाबले चाहिँ त्यहाँ ट्रिटमेन्ट गर्न खोजिरहेको थियो। अनि उहाँहरूले आफ्नो बिरामीलाई लिएर गएर चाहिँ नि हामी यहाँ राख्दैनौँ भनेर लिएर जानु भने त्यही किसिममा चाहिँ नि त्यो अवस्था उहाँहरू चाहिँ जथाभावी भनाभन भयो होला के भयो होला, उहाँहरूले चाहिँ यसो नभन्नुहोस् भन्दा भन्दै पनि नि अनि भिडियो खिच्न लाउनुभएको छ। अनि पछि त्यहाँ अरू बिरामीहरू पनि त्यहाँ औषधि उपचारमा छन्, अरू बिरामीहरूलाई चाहिँ बाधा पर्ने भयो होइन, डिस्टर्ब हुने भयो भने अरू पनि सिरियस किसिमका बिरामीहरू छन्। अनि उहाँहरूले लान्छ भनेपछि त सिधै लैदिएका हुन्थ्यो। त्यहाँ भिडियो खिच्न लाउँदाखेरि चाहिँ भिडियो नखिच्नुहोस् भनेर भनेको छ। भिडियो नखिच्नुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब त्यहाँ चाहिँ अरू के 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 शब्दहरू भन्नुभयो त्यो मलाई ऊ छैन, त्यहाँ मोबाइल खोज्न आयो कि आयो भन्ने रहेछ होइन। कुनै पनि मिडियालाई अहिले तपाईँ मलाई आएर सोध्नुभयो नि, म मिडियाबाट आएँ, म यसरी चाहिँ नि म भिडियो खिच्छु अथवा म चाहिँ इन्टरभ्यू लिन्छु भनेर भन्नुभयो होइन, यो जायज छ भन्नु न।
हजुर हजुर हजुर
कुनै पनि मिडियालाई पनि नि दुईतर्फीबाट चाहिँ कसैको चाहिँ नि संलग्नता नभइकन चाहिँ भिडियो खिच्ने, मोबाइल के अरे टिकटक बनाउनु त गर्नु पाइँदैन होइन, त्यो सामाजिक सञ्जालमा लाने होइन, त्यस्तो किसिमको त अपराधै हुन्छ है जस्तो लाग्छ मलाई, साइबर अपराध भनेर भन्छ नि, त्यस्तो किसिमको नि त्यो गर्नु उहाँलाई यदि चित्त बुझेको थिएन भने नि माथि प्रशासन थियो होइन, हामी थियौँ, प्रशासनहरू थियो, प्रशासनमा आएर बुझ्नुभएको हुन्थ्यो होइन। त्यो दिन म बिदामा थिएँ, बिदामा भएको बेला पऱ्यो यहाँ म बिदामा भने माथि प्रशासन त सबै थियो, मेरो अनुपस्थितिमा अर्को हाम्रो प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, यहाँबाट समाधान हुन्थ्यो होइन।
हजुर। हजुर
त्यसो भएर यो के हुन्छ भन्दाखेरि एउटा चाहिँ नि यसले एउटा अस्पताललाई पनि एउटा नराम्रो इन्फर्मेसन हुन्छ अस्पतालप्रति होइन, जुन चाहिँ जनताको आस्थाको केन्द्र छ नि, धेरै बिरामी धेरै मान्छेहरू सिभिल हस्पिटलमा आएर राम्रो उपचार हुन्छ यहाँ चाहिँ नि राम्रो पाउँछ भने, जब कि अरू हस्पिटलमा चाहिँ नि बिरामीहरू चाहिँ नि आएर चाहिँ 12-1 बजीसम्म लाइन बसेर टिकट लिने मान्छेको चाहिँ टिकट पुरा भएको हुन्न।
हजुर हजुर हजुर।
हाम्रो यहाँ चाहिँ बिहान 7 बजी चाहिँ टिकट सकिया हुन्छ, किन भन्दा यहाँ राम्रो सेवा दिएर हो, यहाँ विशेषज्ञ चिकित्सकले भएको अरू जाँदैन होइन, यसपर चाहिँ नकारात्मक असर पर्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि नकारात्मक असर पर्दाखेरि चाहिँ नि चिकित्सकको मनोबल पनि गिर्छ होइन, अनि स्वास्थ्यकर्मीहरूको मनोबल गिर्छ। यस्तो किसिमको भ्रामक समाचारहरू दियो भने नि त्यसो भएर अनि यसको अप्रत्यक्ष रूपमा कसलाई पर्छ त भन्दाखेरि असर चाहिँ सेवाग्राहीलाई पर्छ, बिरामीहरूलाई पर्छ।
हजुर हजुर
त्यसरी यस्तो किसिमको इन्फर्मेसन दिँदाखेरि नि सत्य तथ्य बुझेर नि उहाँलाई यदि समस्या परेको थियो भने यहाँ माथि आएर चाहिँ बोल्नु सक्नुहुन्थ्यो, हामी छौँ त्यसमा होइन।
हजुर हजुर हजुर।
हामीले चाहिँ यदि हाम्रो कर्मचारीबाट मिसबिहेभ भएको हामी उहाँलाई कारवाही गर्छौँ होइन, हामी बुझ्छौँ, त्यो सबै चिज चाहिँ तुरुन्तै समाधान हुन सक्थ्यो होइन, यहाँ हामीसँगै आउनुभएका हुन्थ्यो। त्यो एकतर्फी रूपमा बनाउनु चाहिँ नि अब ठिक थिएन होइन। र त्यसैले चाहिँ नि हामीले चाहिँ यस्तो सत्य तथ्य नबुझिकन चाहिँ नि मिडियाले चाहिँ नि यी कुराहरू चाहिँ बाहिर नल्याइदियोस् भन्ने हाम्रो अनुरोध हो।
जस्तो त्यो दिनको दिन तपाईँ त बिदामा हुनुहुन्थ्यो, पछि आएर बुझ्न खोज्दाखेरि त्यस्तो केही पाएन भन्नुभयो होइन।
हजुर हजुर हजुर।
तर जय किशनजीको तपाईँहरूप्रतिको आरोप होइन, त्यहाँ चाहिँ गाली गलौज गरियो, मेरो छोरीलाई चिमोट्ने पिट्ने काम गरियो, दुर्व्यवहार भइसकेपछि चाहिँ म त्यो गर्न बाध्य भएको हुँ भन्ने छ, यसलाई के भन्नुहुन्छ?
त्यो के छ भन्दाखेरि त्यो चाहिँ नि अति भ्रामक हो, त्यो केही पनि छैन, बिरामीलाई कसैले पनि पिट्दैन हेर्नुहोस् होइन। अब उहाँलाई मैले भने नि हामीले चाहिँ नि यहाँ रगत दिन चाहन्छौँ, रगत उ गर्छौँ नि, यहाँनिर रगत बाँध्दाखेरि त दुख्छ हेर्नुहोस् होइन, त्यतिकै एजिटेटेड भएको बिरामी दुख्छ होइन।
हजुर हजुर
अनि यहाँ चाहिँ रगतको नली पत्ता लगाउनलाई चाहिँ यसरी हानिन्छ, त्यसलाई पिटेको रूपमा उहाँले लिनुभयो भने त छुट्टै कुरा हो होइन। अब चिम्टिने, अब हामीले इसिजीको लिन बाँध्दाखेरि उहाँ इसिजी लिन मान्नु भएको छैन, इसिजी गर्दाखेरि इसिजीले के गर्छ यहाँ चिम्टिन्छ भन्नु न, अब त्यसलाई चिम्ट्यो भनेर भन्नुभयो त्यसलाई नि। अब त्यस्तो किसिमको कुराहरू गर्दाखेरि त अब हामीले औषधि अब रगत दिँदाखेरि कोपिन्छ, दुख्छ, अब त्यसलाई चाहिँ भ्रामकको रूपमा चाहिँ प्रचार गरेर यस्तो पिट्यो, गाली गलौज गर्यो भन्यो भनेदेखि त्यसमा हामीले भन्नु केही पनि छैन होइन। उहाँले आफैले बुझ्नुपर्ने कुरा, उहाँ जस्तो मान्छे, जयकिशन जस्तो मान्छेले आफैले बुझ्नुपर्ने कुरा यस्तो कुरा गर्नुहुन्न होइन। यस्तो किन भन्दा उहाँ त पीडित भएर आएको हो नि, पीडित भएको मान्छेले त त्यस्तो कुराहरू नगर्नुपर्ने हो होइन। उहाँ छोरीको बिरामी भएर लिएर आउनु भनेदेखि त उहाँले चाहिँ छोरीलाई राम्रो होस् भनेर ल्याएको होइन।
हजुर
अनि उहाँको चाहिँ अनि प्रेसर हेर्दाखेरि पनि उहाँले अब अरू नै डक्टरहरूसँग चाहिँ औषधि खाइराख्नु भएको छ होइन। उहाँलाई त्यस्तै अब नसा सम्बन्धीको रोग रहेछ, नसा सम्बन्धीको रोगको बिरामीको त्यस्तै किसिमको व्यवहार हुन्छ होइन। अब त्यो रोग त मैले नभनिदिउँ, डाक्टरको नाम पनि नभनौँ होइन, होइन त्यो भन्नु हाम्रो एथिक्सले पनि दिँदैन।
हजुर एकदमै हजुर। होइन, गोपनीयताका कुरा, अर्काको रोगको विषयमा पनि हामी त्यतातिर नजाउँ, त्यो घटनाको विषयमा मात्रै प्रश्न, किनभने हजुर
त्यसो भएर चाहिँ गोपनीयता कुरा अर्का गोप्य अर्का नजाउँ होइन। त्यसो भएर चाहिँ नि त्यसो भएर त्यस्तो किसिमको चाहिँ नि व्यवहार देखाउने रोग पनि हुन्छ क्या, त्यस्तो किसिमको व्यवहार देखाउने रोग हुन्छ। उहाँ बिरामीले त्यस्तो गरे पनि उहाँ चाहिँ संयम भइदिएका हुन्थ्यो भन्ने कुरा मेरो होइन।
हजुर हजुर
उहाँलाई टाइम थियो, यहाँ आएर हामीसँग सोध्न सक्नुहुन्थ्यो होइन, बुझ्न सक्नुहुन्थ्यो।
हजुर हजुर।
उहाँलाई मर्का परेपछि हामीले चाहिँ मर्का परेको हामीले चाहिँ हेर्थ्यौँ होइन, त्यो अति राम्रो हुन्थ्यो क्या, संवादबाट हल गर्न सक्नुहुन्थ्यो।
डाक्टर साहब, जस्तो इसिजीको कुरा गर्नुभयो, इसिजी गर्दाखेरि म्याक्सिमम् हस्पिटलमा जेलहरू लगाएर, जेल प्रयोग गरेर, किनकि शरीरमा निलडाम या समस्या नहोस् भन्नको लागि, दाग नहोस् भन्नको लागि चाहिँ हजुर त्यो जेल लगाइन्छ।
हजुर डायग्नोसिसको लागि हो गरिन्छ। त्यो
तर यहाँ चाहिँ ठ्याक्कै जेलै नलगाएर चाहिँ इसिजी गर्ने प्रयास गरियो।
होइन होइन
त्यो निलडाम छ मसँग, म भोलि देखाउँछु, मेरो छोरीको शरीरभरि निलडाम छ, यस्तो खालको चाहिँ व्यवहार पनि भयो भन्ने कुरा छ।
होइन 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 होइन, त्यो कहिले कदापि हुँदैन होइन। जेल हामीसँग पर्छ, त्यसो जेल लाएर गरिन्छ।
हजुर
जेल लाएर गरे पनि तपाईँको चाहिँ नि तपाईँले अहिले गएर गर्नुहोस्, तपाईँको चाहिँ 7-8 दिनसम्म त्यो निलडाम बस्छ। किन सबैको नर्मल्ली नि त्यो कसैलाई त्यस्तो चाहिँ हुँदैन होइन।
हजुर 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 हजुर
त्यो युजुअल प्रोसेस, नर्मल प्रोसेस हो, त्यसलाई नर्मल प्रोसेस एबनर्मल भन्नु त भएन नि होइन।
हजुर हजुर
भन्नुहोस् त, अब मेरो नाकमा दुईवटा प्वाल हुनु नर्मल हो, यदि यसो दुईवटा प्वाल हुनुभएको एबनर्मल भन्नु त भएन नि, भयो भन्नुहोस् त।
भने हजुर भएन। हजुर हजुर हजुर
यसो आँखा दुईवटा हुन्छ, कसै आँखा खैरा होलान्, कसै काला होलान्, कसैको चाहिँ सेता हुन्छ होइन, एबनर्मल त होइन नि त्यो होइन।
हजुर हजुर हजुर
उसको कलर अनुसार चाहिँ आँखाको रङ हुन्छ, त्यसो भएर त्यसलाई एबनर्मल मानिन्छ। त्यो चाहिँ नर्मलै प्रोसेस हो, जुन चाहिँ नि इसिजी कोपेपछि रगत आउने होइन, सिरिन्जले कोपेपछि रगत आउने, रगत ड्र गरेर नै आउने हो नि त होइन। भन्नुहोस् त, बाँध्दाखेरि डाम बस्ने, इसिजी बस्दा डाम बस्ने, त्यो नर्मल प्रोसेस हो। त्यसलाई चाहिँ नि हामीले चाहिँ नि अनुचित रूपमा चाहिँ लिनु हुँदैन।
इसिजी गर्दाखेरि त्यहाँ चाहिँ लगाएको जेल लगाउँदा पनि त्यो निलडामै रहन्छ।
निलडामै रहन्छ, त्यो मलाई गर्दा पनि रहन्छ, हजुरलाई गर्दा पनि रहन्छ, जसलाई गर्दा पनि रहन्छ, त्यो नर्मलै प्रोसेस हो।
हजुर। भनेपछि त्यतिखेर जेलै लगाएर गरिएको थियो।
जेलै लगाएर सबै गरेर गरेको छ त्यो। जहाँ जेल नलगाइकन त इसिजी आउँदै आउँदैन नि, आउँदै आउँदैन, जेल हाल्नै पर्छ।
आउँदै आउँदैन। हजुर हजुर हजुर। अनि जुन चाहिँ तपाईँले भन्नुभयो हातमा चाहिँ यो के सुई लगाउँदा या इन्जेक्सन लगायतका कुराहरू।
अब किन उहाँलाई दुखेको थियो, दुखेपछि त हामीलाई तुरुन्तै ब्लड सुगरहरू हेर्नु पऱ्यो होइन, झमझमा भनेको छ होइन, ब्लड सुगरहरू ड्र गर्नु पऱ्यो, रगत ड्र गर्नु पऱ्यो, रगत ड्र गर्दाखेरि पनि त उ गर्नुपर्छ, हातलाई चाहिँ उ गर्नुपर्छ।
हजुर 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 हजुर
कहिलेकाहीँ चाहिँ भेन भेटिँदैन, एकपल्ट नभेटिएपछि दुईपल्ट पनि कोप्नुपर्ने हुन्छ। त्यो त नर्मलै प्रोसेस मानिन्छ क्या, नर्मलै प्रोसेस मानिन्छ।
हजुर हजुर।
किन भन्दाखेरि
तर जबरजस्ती घोचेर चाहिँ पछाडि न त त्यो कुनै काम आयो, न त चेक जाँचै गरियो, यत्तिकै छोडियो, रगतै रगत भयो।
होइन होइन
मेरो छोरी तलमाथि भइदिएको भए को जिम्मेवार हुन्थ्यो? यो गैर जिम्मेवारपूर्ण कुरा भयो।
भनेर उहाँले भन्नुभयो।
त्यो होइन, त्यस्तो त्यो त्यो हुनै सक्दैन होइन।
यो आरोप पनि छ तपाईँहरूलाई।
किन भन्दा उहाँले चाहिँ हाम्रो चाहिँ नि रजिस्ट्रेसनै गर्न मान्नुभएको छैन। यहाँ ल्याएर ट्रिटमेन्ट गर्दाखेरि ट्रिटमेन्ट गर्दा टिकट काट्नुपर्छ होइन, टिकटमा रजिस्ट्रेसन गर्नुपर्छ। आउँदा आउँदै हामीले चाहिँ सबै चिज गराउन लागेको छौँ होइन।
हजुर हजुर
हामी त बिरामी आएपछि त पहिला त बिरामीलाई औषधि उपचार दिने हो नि, उसलाई टिकट काट्न जाऊ 200 रुपियाँतिर अथवा 100 रुपियाँतिर यो इसिजीकोतिर भन्दैनौँ नि हामी, नतिराइकन हामी गरिरहेका छौँ भनौँ न। उहाँले त प्रोसेस केही पनि मिलाउनु भएको छैन होइन। 5 मिनटभित्र हामीले यो गरिसकेका छौँ। उहाँलाई त्यही बिचमा चाहिँ नि उहाँलाई चित्त बुझेर जानुभयो। यो यसमा चाहिँ अन्यथा केही पनि छैन होइन। अब किन भन्दा उहाँले चाहिँ लिनु पऱ्यो नि त, त्यसअनुसार चाहिँ उहाँले चाहिँ डायग्नोसिसको लागि जानु पऱ्यो, उहाँले चाहिँ ट्रिटमेन्टमा एग्री हुनु पऱ्यो होइन।
हजुर हजुर
लिएर आएपछि त कुनै पनि ग्राहक अथवा भनौँ बिरामी हामी कहाँ आउँछ भनेदेखि हामीले त उसलाई चाहिँ हामीले चाहिँ सेवा दिने हो।
हजुर
हाम्रो सेवाको क्रम हुँदा हुँदै चाहिँ उहाँ चाहिँ त्यहाँबाट चाहिँ म सेवा लिन्न भनेर जानुभयो। त्यसमा त हामीले त के भन्नु मिलेन।
हजुर। डाक्टर साहब, जस्तो अहिलेको अवस्थामा हामीले हेरिरहनु पर्दाखेरि ठ्याक्कै बर्डर देश बचाउनका लागि बर्डरको आर्मी र अहिले चिकित्सक जुन यो कोभिड-19 पछिको चिकित्सकको अवस्था एकदमै जोखिमपूर्ण छ। यो अवस्थामा जसरी खटेर काम गर्नुभएको छ यहाँहरूले पनि, जसरी बर्डरमा आर्मी चाहिँ आफ्नो देश बचाउका लागि बर्डरमा लड्छ, त्यस्तै शहीद पनि हुन्छ, त्यस्तै यहाँ पनि त्यो अवस्था छ। अहिले कोभिडसँग लडेर चाहिँ ज्यान बच्छ या चाहिँ शहीद हुने हो थाहा छैन।
हजुर,
यो अवस्थामा फ्रन्ट लाइनमा काम गरिरहेका कतिपयलाई चाहिँ निकै पीडा हुन सक्छ।
थाहा छैन। हो
यो सायद कतै यहाँबाट दुई चारजनाले त्यो गल्ती गरेर कतै सबैलाई पीडा हुन खोज्या त होइन नि, प्रश्नै गरिदिनुहोस्।
हो हो नि, होइन होइन, हामीले चाहिँ नि अब तपाईँले भन्नुभयो नि जस्तै बोर्डरको
तपाईँ जस्तो डाक्टर साहब हुनुहुन्छ, तपाईँ जस्तो कार्यकारी निर्देशक हुनुहुन्छ, तपाईँले यति धेरै भनिरहँदाखेरि त्यो दिन तपाईँ त हुनुहुन्थेन, फेरि पनि कतै तपाईँबाट कमी कमजोरी त भएको छैन नि, मुनि निर्देशन दिने लगायत बेला बेलामा चेक जाँच गर्ने यस्ता कुराहरूमा त्यस्तो त भएको छैन नि।
हामी यसमा अति संवेदनशील छौँ र हाम्रा प्रत्येक चिकित्सकहरू पनि संवेदनशील छन् होइन, र हाम्रा नर्सिङ स्टाफहरू पनि संवेदनशील छन्।
हजुर हजुर
र हामी प्रत्येक दिन बिहान चाहिँ मर्निङ कन्फरेन्स गर्छौँ।
हजुर
दिनभरि रातभरि 24 घन्टा भएका घटनाको बारेमा हामी चाहिँ विवरण पेस गर्छौँ उनीहरूले होइन। हामी त्यहाँ छलफल गर्छौँ र यसलाई कसरी अगाडि बढाउने, कसरी सुधार्ने भन्ने गर्छौँ होइन।
हजुर
जबकि यो हस्पिटलमा पहिला चाहिँ नि जुन कोभिडको कुरा गर्नुभयो नि, कोभिडमा एउटा पनि हामीले चाहिँ एउटा पनि सिरियस बिरामी राखेका थिएनौँ भने यसपालि हामीले चाहिँ नि अहिलेसम्म गर्दाखेरि हामीले 1400 भन्दा बढी बिरामीलाई औषधि उपचार भर्ना भएर औषधि उपचार गरिसक्यौँ भन्नु न। हाम्रो यो सानो हस्पिटल भए पनि सबभन्दा राम्रो औषधि उपचार गर्ने हस्पिटलमा गनिन्छ कोभिडको लागि।
हजुर।
हाम्रो 15वटा आइसियु छन्, बाहिरबाट पनि हामीले हेलिकप्टरबाट आएका हुन् अथवा चाहिँ रेस्क्यु के अरे एयर लिफ्टिङ गरेर आएका बिरामीहरू हामी सबै यहाँ भर्ना गर्छौँ भनौँ न। इभन माननीयहरू मन्त्रीहरू पनि यहाँ औषधि उपचार गरेर जानुभयो भनौँ न। अहिले यहाँ पनि माननीय मन्त्रीज्यूहरू, उपमन्त्रीहरू पनि यहाँ चाहिँ अहिले हाम्रो हस्पिटलमा हुनुहुन्छ, भर्ना भएर बस्नुभएको छ। भनेपछि हाम्रो सेवा चाहिँ नि उत्कृष्ट छ। हामीले चाहिँ हामी सबै कुरामा चाहिँ संवेदनशील छौँ। हामी चाहिँ कुनै कमी कमजोरी हुन सक्छन् होइन, हामीसँग साधन स्रोतको चाहिँ सीमित हुनसक्छ, मानवीय साधन स्रोतहरू सीमित होला कहिलेकाहीँ होइन, कुनै अन्जानमा गल्ती हुन सक्छ, हामी त्यो चाहिँ अस्वीकार गर्दैनौँ। तर सकेसम्म हामीले यसलाई चाहिँ सुधार गरेर लाने पक्षमा छौँ र हामी सधैँ चाहिँ यसमा चाहिँ सचेत छौँ। र यतिसम्म भन्न सक्छु कि सिभिल हस्पिटलमा हामी चाहिँ सबभन्दा राम्रो सर्भिस दिनको लागि हामी चाहिँ आतुर छौँ र हामी चाहिँ सधैँ चाहिँ यसमा चाहिँ तत्पर छौँ होइन। र यसले चाहिँ जनतामा चाहिँ कुनै किसिमको भ्रामक ऊ चाहिँ नपरोस्, असर चाहिँ नपरोस् है। र यहाँ सिभिल सर्भिसमा अब हामीले चाहिँ यहाँ हेर्नुहोस्, सबभन्दा बढी चाहिँ भिडभाड कहाँ हुन्छ? सिभिल हस्पिटलमा हुन्छ होइन। खोपको कार्यक्रम कसले दिएको छ? सिभिलले दिएको छ होइन, कोभिड-19को होइन। कोभिड-19को बिरामीको औषधि उपचार सबभन्दा राम्रो कसले गर्यो? सिभिलले गर्यो। अरू हस्पिटलले पनि, टेकुले नै गर्यो, वीरले पनि गर्यो, अरूले पनि गर्यो। तर चाहिँ उत्कृष्ट हुने त उत्कृष्ट त हुन्छ नि, त्यसमा उत्कृष्ट दिने चाहिँ नि सेवा ऊ चाहिँ नि हामीले चाहिँ प्रयास गऱ्यौँ, उत्कृष्ट पनि भयो सेवामा। र अरू चिजमा पनि हामी उत्कृष्ट नै छौँ र यो उत्कृष्टतालाई हामीले चाहिँ घट्न दिँदैनौँ। र सबै बिरामीहरूको चाहिँ नि हामी सकेसम्म चाहिँ नि विशेषज्ञ सेवा नै दिने चाहिँ हामी तत्परमा छौँ र हाम्रो हस्पिटलबाट विशेषज्ञ सेवा नै हुन्छ। हाम्रो चाहिँ त एमबिबिएस अथवा चाहिँ नि पोस्ट अन्डर ग्रेजुएटले जाँच्ने अरूले हेर्ने हुँदैन। हाम्रो यहाँ चाहिँ विशेषज्ञ चिकित्सकहरूबाट चाहिँ औषधि उपचारहरू दिन्छौँ र विशेषज्ञ सेवा नै हामी चाहिँ प्रदान गरिरहेका छौँ।
जस्तो यहाँको विज्ञप्ति बाहिर आयो, आउने बित्तिकै हिजो मात्रै एउटा अन्तर्वार्ता दिनुभएको छ जयकिशन बस्नेतले।
हजुर हजुर,
यो चाहिँ भ्रम सिर्जना हो, आफ्नै कर्मचारीलाई कारवाही गर्न नसकेर उल्टै अरूलाई आरोप प्रत्यारोप लगाइएको हो भन्दै उहाँले चाहिँ एउटा न्युजमा सार्वजनिक गर्नुभएको छ र हामीसँग पनि त्यो भन्नुभएको छ।
होइन होइन, अब किन भन्दाखेरि यता सुन्नुहोस्, अब के यसमा के हुन्छ भन्दा नि उहाँले भन्ने कुरा अब उहाँले के भन्नुहुन्छ त्यसमा त्यो हामी उ छैनौँ होइन।
हजुर हजुर
हामी चाहिँ हामी कसरी काम गर्ने भन्नेपट्टि हो होइन।
हो हो
उहाँले भन्नेपट्टि चाहिँ गर्नुभयो, तपाईँहरू आउनुभयो र हामीले चाहिँ नि ल के हो भन्ने कुरा वास्तविक कुरा यथार्थ कुरा बताउनुपट्टि लाग्यौँ होइन।
हजुर
हामी त्यसको पछि चाहिँ हामी डुलेर हिँड्दैनौँ। हेर्नुहोस्, हाम्रो काम भनेको चाहिँ बिरामीलाई सेवा सुविधा दिने हो होइन। बिरामीले हाम्रो चाहिँ उ गर्ने हो, बिरामीले र सेवाग्राहीले हाम्रो चाहिँ हाम्रो परीक्षण गर्ने हो भनौँ न। हामी हाम्रो जाँच हामीले कस्तो गरेका छौँ, हामी कुन स्थितिमा छौँ, हामीले कस्तो सेवा दिन्छौँ भन्ने कुरा त बिरामीले चाहिँ बताउने कुरा हो नि। अरूले हामी आफैले त बताउने कुरा होइन। त्यसो हामी त्यतापट्टि तत्पर छौँ होइन।
हजुर
हामीले कसले के भन्छ, कसले कहाँ के भन्छ भन्दै हिँड्यो भनेदेखि त हाम्रो काममा बाधा पर्छ। हेर्नुहोस्, हामी त्यसमा चाहिँ नि कुनै किसिमको नि उहाँको बोल्ने स्वतन्त्रता छ, उहाँले बोल्नुहुन्छ, जे बोले पनि अब त्यसमा त्यसको पछि चाहिँ हामी चाहिँ विरोध गरेर हिँड्ने त्यसमा छैन। हेर्नुहोस् हामी
हजुर। जस्तो सिभिल अस्पतालमा चाहिँ सीसीटीभी फुटेज होला, मबाट कुनै गल्ती आएको छ भने पनि म कारवाही भोग्न तयार छु, प्रक्रिया अगाडि बढोस्, होइन भने कारवाही होस् भन्ने माग छ। सीसीटीभी फुटेजमा त प्रष्टै होला नि डाक्टर साहब के छ भन्ने कुरा, त्यो पनि हेर्नुभयो?
सीसीटीभी फुटेज पनि मैले हाम्रो प्रशासनलाई हेर्न लगाएँ होइन। उहाँहरूले हेरेरै तयार गरेको यो प्रतिवेदन हो, बुझ्नु भएन, प्रतिवेदन हो।
हजुर
त्यो प्रतिवेदन अनुसार चाहिँ त्यहाँ सीसीटीभीमा पनि त्यस्तो किसिमको छैन। उहाँहरूले नै जुन किसिमको बिहेभ गर्नुभएको छ नि, उहाँहरूको बिहेभलाई नै अलिकति चाहिँ नि बरु युजुअल बिहेभियरभन्दा अर्कै किसिमको बिहेभियर देखिन्छ उताबाट।
हजुर ए उताबाट।
हाम्रो कर्म, हाम्रो बिरामीहरूले त सबैलाई त्यही हो नि, अरूले पनि भन्नु पऱ्यो नि, त्यही प्रत्यक्षदर्शी त्यही बिरामीहरू अरू बिरामीहरू छन्, हामीलाई चाहिँ असर पऱ्यो यस्तो किसिमको कस्तो।
त्यहाँ धेरैजना चाहिँ हुनुहुन्थ्यो प्रत्यक्षदर्शी, त्यहाँ त म 100 जना चाहिँ त्यहीँ प्रत्यक्ष देख्ने र उहाँहरूले पनि क्यामेरामा भिडियो खिचिरहनु भएको थियो, म बोलाइदिन सक्छु भन्नुहुन्छ उहाँ त।
अब उहाँ त अब त्यो उहाँको कुरा मलाई मतलब भएन हजुर होइन, उहाँको कुरा मलाई मतलब भएन होइन।
हजुर हजुर
त्यही बिरामी जुन चाहिँ आडमा बिरामी औषधि उपचार गरेर राखेका बिरामी छन् नि, उनीहरूलाई नै चाहिँ अप्रत्यक्ष रूपमा उहाँलाई असर परेर चाहिँ उहाँलाई चाहिँ अब उहाँले त्यो बुझ्नुपर्छ क्या। कसैले मैले गएर तपाईँको घरमा गाली गलौज गरेँ भनेदेखि अथवा झगडा गरेँ भनेदेखि चाहिने कुरा झगडा गऱ्यो भने तपाईँ बच्चालाई असर पर्न सक्छ होइन, तपाईँको परिवारलाई असर पर्न सक्छ, आमा बुवालाई असर पर्न सक्छ होइन।
हजुर
त्यहाँ अरू बिरामीहरू पनि औषधि उपचार गरेर बसेका छन् नि, उनीहरूलाई त्यो डिस्टर्ब हुने किसिमले त्यहाँ दुर्व्यवहारहरू गर्न त पाइएन नि होइन, भन्नुहोस् त।
हजुर हजुर हजुर
त्यसो भएर त्यो देख्ने बिरामीहरू पनि छन्, नभए होइन।
हजुर
हामीले चाहिँ एक दुईवटा बिरामीहरूसँग पनि हामीले चाहिँ लियौँ होइन, बिरामीहरूसँग लियौँ।
हजुर
लिँदाखेरि चाहिँ नि अब उनीहरूलाई पनि त्यही व्यवहार गरिरहेको छ सिस्टरहरूले, उहाँलाई अर्को व्यवहार गर्नुपर्ने त छैन होइन। अनि सिस्टरहरूलाई पनि बोलाएर सोधियो होइन, यदि सिस्टरहरूको मिसबिहेभै रहेछ भने त हामी कारवाही गरिदिन्छौँ। हामी यदि त्यस्तो रहेछ भने हामी उहाँहरूलाई जागिरबाट निकाल्न सक्छौँ, बुझ्नु।
हजुर त्यही त ठ्याक्कै यही कुरा आयो। जस्तो यदि भोलिका दिनमा प्रुफ र प्रमाणित भयो भने कारवाही गर्न तयार हुनुहुन्छ?
कारवाही गर्नु तयार छु। प्रुफ भयो यदि चाहिँ नि कर्मचारीको मिसबिहेभ रहेछ बिरामीप्रति भनेदेखि म भोलि नै कारवाही गरिदिन्छु, भोलि नै कारवाही गरिदिन्छु।
हजुर हजुर भोलि नै कारवाही गर्नुहुन्छ, किनभने यो त धेरैले आशा गरेको ठाउँ, अघि पनि मैले भने।
यो किन भन्दा होइन यदि मिसबिहेभै रहेछ होइन, मलाई चाहिँ मिसइन्टरप्रिटेसन भएर छ र म चाहिँ यदि चाहिँ भ्रममा परेको छु र यदि साँच्चै त्यहाँ चाहिँ उभा रहेछ भनेदेखि म त्यो जति संलग्न ऊहरू थियो नि, कर्मचारीहरू थियो अथवा चाहिँ हाम्रो सिस्टरहरू डक्टरहरू हुनुहुन्थ्यो नि, उहाँहरूप्रति चाहिँ म कारवाही गरिदिन्छु।
हजुर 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 अवश्य पनि। सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, अब यो तपाईँ आएर चाहिँ यसरी चाहिँ सत्य तथ्यको बारेमा बुझिदिनु भयो र यहाँहरूले चाहिँ सधैँ मिडियाबाट चाहिँ नि हस्पिटलको बारेमा लिँदाखेरि अथवा कुनै पनि कुरा होस्, तर हस्पिटल युजुअली चाहिँ हस्पिटल र चिकित्साकर्मीहरू स्वास्थ्यकर्मीहरूको बारेमा बोलिदिँदाखेरि लेखिदिँदाखेरि चाहिँ सत्य तथ्य मात्रै बोलिदिनु होला होइन।
हजुर हजुर
र कसैको कुरा सुनेर होइन अथवा चाहिँ थाहा नभएको कुरालाई चाहिँ अरे अरेको भरमा चाहिँ नि प्रचार नगरिदिनु होला, जसले गर्दाखेरि चाहिँ नि अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो चाहिँ नि बिरामीहरू सेवाग्राहीहरूलाई असर पर्न जान्छ भन्ने यही म अनुरोध गर्न चाहन्छु।
हजुर अवश्य पनि। डाक्टर साहब, जाँदा जाँदै जस्तो जयकिशन बस्नेत पनि जस्तो जुन कुरा भयो त्यसमा कुनै खालका उहाँसँग प्रमाण या त्यस्तो बाहिर भनिरहनुभन्दा पनि डाइरेक्ट तपाईँसँग आएर भेट्नुभयो या प्रशासनमा आएर उजुरी गर्नुभयो, त्यस्तो छ कि छैन?
हजुर, उहाँले गर्नुभएको छैन होइन। यदि यहाँ हामीसँग आएर भेट्नुभएको भए र त्यस्तो उजुरी गर्नुभएको भए होइन, प्रमाणहरू दिनुभएदेखि चाहिँ नि हामी चाहिँ खुसी हुन्थ्यौँ र उहाँलाई हामी जे जस्तो किसिमको सहयोग चाहिएको छ नि, उहाँको इच्छा के हो होइन, सहयोग चाहिएको भएर हामीलाई पनि त्यो प्रमाणहरू जुटाइदिनु भयो भने हामी त्यसप्रति चाहिँ नि हामी चाहिँ खुसी नै हुन्छौँ।
हजुर हस् हस् डाक्टर साहब, हस् नमस्ते। दर्शकबिन, तपाईँले विवादबारे प्रश्न सुनिसक्नु भएको छ र धेरैजनाको गुनासो के थियो भने सिभिल अस्पताल किन बोलिरहेको छैन यो घटनाको विषयमा भन्ने कुरा थियो। विभिन्न ठाउँमा बोलायौँ तर जवाब आएन भन्ने कुरा थियो। आज भने हामीले प्रयास गऱ्यौँ कि यसै सिभिल अस्पतालका कार्यकारी निर्देशक विधान निधि पौडेलज्यूसँगका कुराकानी प्रष्ट यहाँहरू समक्ष राखिसकेका छौँ। बाँकी भने यहाँहरूले निर्णय गर्नुहोला, यहाँहरूकै हातमा राख्छौँ। यथार्थ के हो प्रष्टै यहाँहरू समक्ष हामीले औँल्याउने र बाहिर ल्याउने प्रयास गरेका थियौँ। सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।